नमस्ते, आज चाहिँ हामी यो मेम्बर रेजिस्ट्रेसन हामी सिक्छौँ। सबभन्दा सुरुमा यो साइडबारको अगाडिदेखि नै हामी सिक्दै जान्छौँ। मेम्बर रेजिस्ट्रेसनमा क्लिक गर्नु। यो मेम्बर रेजिस्ट्रेसन तपाईँको अटोमेटिक आउँछ। यहाँ मेम्बर रेजिस्ट्रेसन गरिसकेपछि यो जुन नम्बर छ यसको अर्को नम्बर जस्तै 283 छ भने 284 चाहिँ मेम्बर आइडी यहाँ आउँछ अटोमेटिकली। यसमा तपाईँले एडिट केही गर्नु पर्दैन, यसलाई डिफल्टै छोड्ने हो। अब यहाँ गएर तपाईँको एकाउन्ट टाइपमा चाहिँ टु टाइपको सेयर एकाउन्ट टाइप हुन्छ, एउटा सेयर होल्डर अनि चाइल्ड मेम्बर भनेर। सेयर होल्डर नर्मली सहकारीमा सबै नै सेयर होल्डर नै हुन्छ हैन, सेयर होल्डर नै हुन्छ। चाइल्ड मेम्बर चाहिँ तपाईँको माइनर एकाउन्टहरू जसको चाहिँ नागरिकता हुँदैन उनीहरूलाई चाहिँ हामी चाइल्ड मेम्बरमा राख्छौँ। अनि यो यति राख्ने, नर्मली हामी सेयर होल्डर नै हुन्छ, तर काम गर्ने एउटै टाइपले हुन्छ। जस्तै माने यो क्याटेगोरीमा त फरक हो, सेयर होल्डर र चाइल्ड मेम्बर क्याटेगोरीमा त छुट्यायो, तर यो काम दुवैलाई प्रोसेस चाहिँ त्यही नै हो। अनि आजको डिफल्ट डेटै आउँछ हैन। तपाईँले रेजिस्टर गरेको एक दुई दिन अगाडि, दुई दिन अगाडि पनि डेट चाहिँ चेन्ज गर्न मिल्छ यहाँ है, तर आजको डिफल्ट डेटै राख्यो हामीले। अब मेम्बर टाइपमा इन्डिभिजुअल हो कि अर्गनाइजेसन है, इन्डिभिजुअल व्यक्तिगत हो भने चाहिँ यहाँ इन्डिभिजुअल राख्ने, सङ्घ संस्थाको त्यस्तो कम्पनी यिनीहरू भने चाहिँ अर्गनाइजेसनमा राख्ने। अनि यहाँ प्यान नम्बर राख्ने, अर्गनाइजेसन हो भने चाहिँ यहाँ प्यान नम्बर राखिदिने, प्यान नम्बर है। यो इन्डिभिजुअलमा पनि राख्दा नि हुन्छ, तर चाहिन्छ भने छैन, अर्गनाइजेसनको चाहिँ प्यान नम्बर चाहिन्छ। ओके, यहाँ गएर सुरुमा तपाईँले चाहिँ नाम टाइप गर्ने, आफ्नो रिक्वायरमेन्ट अनुसार यहाँ first name, okay, first name, middle name, last name type गर्ने। अनि यहाँ सदस्यको नाम नेपालीमा है, नेपालीमा टाइप गर्ने। नेपालीमा टाइप गर्दाखेरि यहाँनिर तपाईँले चाहिँ नर्मली डिफल्टमा यहाँनिर सरोज भनेर स्पेस गरेपछि आफै यो चाहिँ युनिकोडमा कन्भर्ट हुन्छ है। यसरी टाइप गर्दा नि हुन्छ, यो रोमन युनिकोड भन्छ यसलाई। अब अर्को डिफल्ट चाहिँ तपाईँको चाहिँ युनिकोड आफै यहाँनिर तपाईँले इङ्ग्लिस आइरहेछ हैन, इङ्ग्लिस आइरहेछ भने यसलाई युनिकोड हामीले जुन अब सेटअप गर्नुभएको छ भने चाहिँ विन्डोज स्पेस थिचिसकेपछि नेपालीमा गइसकेको छ यहाँ। ओके, यहाँ नेपालीमा गइसकेको छ भनेपछि यहाँनिर तपाईँले सरोज भनेर यसरी टाइप गर्न सकिन्छ। ओके, यो अप्सन पनि तपाईँले गर्न सक्नुभयो। जातिमा यहाँ तपाईँले चाहिँ जाति नेवार तामाङ के हो हैन, यो अनुसारले सेलेक्ट गर्न सकियो। अनि सेयर टाइपमा चाहिँ तपाईँको अर्डिनरी र प्रमोटर सेयर हुन्छ। सहकारीमा normally two types of share type चाहिँ हुन्छ। फर इक्जाम्पल तपाईँको चाहिँ संस्था डेभलप गर्ने इनिसियल फेजदेखि जुन लगानीकर्ता भनौँ, सेयर लगानीकर्ताहरू, उनीहरूलाई चाहिँ हामी प्रमोटर सेयर होल्डर भन्छौँ, जुन चाहिँ बोर्ड मेम्बर भनौँ होइन, बोर्ड मेम्बरलाई चाहिँ हामीले चाहिँ प्रमोटर सेयर भन्छौँ भने अरू नर्मल सेयर होल्डरलाई चाहिँ हामी अर्डिनरी सेयरमै राख्छौँ। ओके, जेन्डर चाहिँ यहाँनिर तपाईँलाई चाहिँ नर्मली धेरै जसो कम्प्लेन आउने, तपाईँको इन्क्वायरी आउने चाहिँ सबै सदस्यहरू चाहिँ मेल मेल देखायो, केटीहरू पनि मेल देखायो भन्ने टाइपको कुरा हुन्छ। यहाँ तपाईँले सेलेक्सन नै मेल भनेर देखाउनुहुन्छ, यसलाई तपाईँले इग्नोर गर्नुहुन्छ। यहाँ फिमेल छ भने, केटी छ भने फिमेलै गर्नु, अनि केटा छ भने चाहिँ तपाईँ मेल गर्नु, अनि सङ्घ संस्थालाई चाहिँ अर्गनाइजेसन गर्नु। यो तपाईँको फिलअप, तपाईँको डाटा इन्ट्री नै मिस्टेक छ भने उसले रिपोर्ट पनि मिस्टेकै दिन्छ। भनेपछि यो कुराहरू पनि तपाईँले चाहिँ एकदम ध्यान दिएर चाहिँ गर्नुपर्ने हुन्छ। डेट अफ बर्थ तपाईँको एक्ज्याक्ट डेट अफ बर्थ राख्नुहोस्, नागरिकता अनुसार नै हैन, उसको नागरिकता अनुसार राख्नु, सबै कुरा डकुमेन्ट चाहिँ नागरिकता अनुसार राख्ने, उसको अकुपेसन यहाँनिर तपाईँले राख्न सक्नुहुन्छ। ओके, यहाँ गएर अनि नागरिकता नम्बर हैन, नागरिकता नम्बर ठ्याक्कै राख्नु है। यहाँ गएर अब नागरिकता इस्यु डिस्ट्रिक्ट कुन चाहिँ डिस्ट्रिक्टबाट हो त्यो राखिदिनु, इस्यु डेट, अनि नेसनालिटी नेपालिज नै छ अहिले। रिलेटिभ्समा चाहिँ यदि तपाईँको कुनै सदस्य चाहिँ अलरेडी मेम्बर भइसकेको छ भने चाहिँ उसको सदस्यता नम्बर राख्ने हो। यो भोलि गएर चाहिँ जस्तै माने कि यो कन्ट्याक्ट पर्सन जुन हामीले चाहिँ जुन सदस्यलाई हामीले कन्ट्याक्ट गर्न खोज्दाखेरि उसको मोबाइल स्विच अफ होला, अर्जेन्ट कन्ट्याक्ट गर्नुपर्ने हुनसक्छ, ऋणीहरू हुनसक्छ, जे हुन्छ कन्ट्याक्ट भइरहेको छैन भने चाहिँ उसको रिलेटिभ्समा हामीले राख्यो भने चाहिँ उसलाई हामीले कन्ट्याक्ट गर्न सक्छौँ है। एकजनासम्म राख्यो भने चाहिँ अल्टरनेटिभ भयो नि त हामीलाई होइन, त्यो एउटा एक्स्ट्रा अल्टरनेटिभ भयो, त्यसरी कन्ट्याक्ट गर्न सक्यो। अनि कन्ट्याक्ट डिटेलमा चाहिँ यहाँ मोबाइल नम्बरहरू राख्ने, कुनै कुनैको दुईवटा मोबाइल नम्बर हुन्छ भने त्यो राख्न पनि सक्यो। अनि प्लस यहाँ मोबाइल नम्बर राख्यो, default mobile number, telephone number भयो है। अनि फादर्स नेम यो पनि सेम हो, यो इङ्ग्लिसमा हो, यो युनिकोडमा है। यो सेम हामीले अघि सदस्यको नाम गराएको छ, ग्रान्ड फादर नेम, बाजेको नाम यो गयो। अनि यो यिनीहरू चाहिँ म एकछिनपछि भन्छु। यो सबै फिलअप गरिसकेपछि नर्मली यति फिलअप गरिसकेर तपाईँले सेभ गर्न सक्नुहुन्छ, यसले लिन्छ होइन। नर्मली यति रिक्वायरमेन्ट भइसकेपछि अनि अदर एड्रेस इन्फर्मेसन तपाईँको एक्स्ट्रा टाइममा, तपाईँको फ्री टाइममा चाहिँ गर्न सक्नुहुन्छ। एड्रेस इन्फर्मेसन पर्मानेन्ट एड्रेसहरू कुन चाहिँ नगरपालिका, भिडिसी होइन, इङ्ग्लिसमा भयो, नेपालीमा भयो, टोल भिलेज होइन, टोलको नाम नेपालीमा भयो, वार्ड नम्बर इङ्ग्लिस नेपालीमा भयो, डिस्ट्रिक्ट कुन चाहिँ डिस्ट्रिक्ट हो होइन, यहाँ गएर नेपाली आफै आउँछ यहाँ। अनि पर्मानेन्ट स्ट्याटस चाहिँ कुन चाहिँ प्रदेश हो त्यो पनि गर्न सकियो। ओके, अनि यहाँनिर इमेल एड्रेस हैन, वेबसाइट छ भने वेबसाइट राख्ने हैन, www.google.com, तपाईँको आफ्नो www.saroj.com.np होला, त्यो राख्न सकिन्छ। अनि टेम्पोरेरी एड्रेसमा चाहिँ यहाँनिर तपाईँको त्यही टेम्पोरेरी एड्रेस सेम एज माथि गरेर चाहिँ स्थायी र अस्थायी, पर्मानेन्ट भनेको स्थायी भयो, टेम्पोरेरी भनेको अस्थायी हैन, त्यो भने त्यो गर्न सकियो। अनि अदर इन्फर्मेसनमा तपाईँको उसको फ्यामिलीको डिटेलहरू, आमाको नाम, स्पोज हैन, हस्बेन्ड वाइफको नाम, यहाँ सनको, डटर्स, फादर सासू ससुराको हैन। अनि यहाँ नोमिनीमा चाहिँ नोमिनी पनि राख्न चाहिँ एकदम आवश्यक छ है। नोमिनी राख्यो भने भोलि गएर चाहिँ त्यस्तो केही अब एकाउन्ट होल्डर चाहिँ को डेथ भयो भने चाहिँ नोमिनीलाई चाहिँ हामीले कन्ट्याक्ट गरेर हामीले चाहिँ कारोबार गर्न सक्छौँ। त्यो भनेको नोमिनी राख्यो भने चाहिँ धेरै हकवाला हैन, यहाँ इङ्ग्लिसमा यहाँ नेपालीमा। अनि रिलेसन के पर्छ त हैन, एकाउन्ट होल्डरसँग तपाईँको सदस्यसँग चाहिँ यो नोमिनीको रिलेसन के हो त्यो राखिदिने, यहाँ आइहाल्छ। अनि इन्ट्रोड्युस चाहिँ कसले कसको थ्रुबाट खाता खोलेको, अफिस आफैमा आएर उसले चाहिँ सदस्य बनाएको चाहिँ अफिस राख्ने, कुनै स्टाफको थ्रुबाट इम्प्लोइको थ्रुबाट चाहिँ इम्प्लोइको नाम यहाँ आइहाल्छ लिस्टहरू, त्यो गर्न सकिन्छ। अनि एजुकेसन स्ट्याटस एक्स्ट्रा इन्फर्मेसन हो यो गर्न सक्नुहुन्छ। यो रिक्वायरमेन्ट यो तपाईँको यहाँ इन्डिकेट गरेको फिल्ड अनुसार हामीले फिलअप गर्ने हो। अनि फोटोज एन्ड सिग्नेचर, यहाँ मेम्बरको फोटो राख्ने, यहाँ सिग्नेचर राख्ने, मेम्बरको सिग्नेचर, नोमिनीको फोटो अनि नागरिकताको फोटोकपी है, दुवै अगाडि र पछाडि स्क्यान गरेर एउटै फाइल बनाएर राख्ने। अनि यहाँनिर तपाईँको म्याक्सिमम साइज कति हुनुपर्छ भने 100 KB है, तपाईँको म्याक्सिमम साइज भन्नाले तपाईँको 100 KB भन्दा मुनिको चाहिँ हुनु भएन, 100 KB भन्दा माथि 150 भन्दा मुनिको हुनु पर्यो। त्यो फाइल भयो भने तपाईँको चाहिँ यसले चाहिँ सपोर्ट गर्छ, नभए 100 KB भन्दा तलको अनि 150 KB भन्दा माथिको भने चाहिँ लिँदैन यसले है, सबै यो यिनीहरू सबैमा। अनि ग्रुप र युनिट भनेको चाहिँ नर्मली तपाईँको समूह बचत हुन्छ, जस्तै कुनै कुनै सहकारी, कृषि सहकारी हैन, त्यस्तो सहकारीमा समूह समूह बनाएर हामीले बचत गर्ने, बचत कारोबार बचत तथा ऋण गर्ने त्यस्तो सिस्टम छ भने त्यो गर्न सकिन्छ, या समूह बनाएर पनि गर्न सकिन्छ। ओके, अनि नर्मली यो जुन सबैमा चाहिँ यो जुन तपाईँको अपडेट मिति, केवाइएम अपडेट अनि केवाइएम टाइप एनुअल ट्रान्जेक्सन भनेर आएको छ। यो भनेको तपाईँको चाहिँ यो जुन सबै कुरा अघि भने मैले हतार हतारमा चाहिँ हामीले यो बेसिक इन्फर्मेसन मात्र राखेर हामीले सेभ गरेको हुन्छ, या सबै एकैचोटि फ्री टाइम छ भने चाहिँ सबै एकैचोटि भरेको छ भने त्यही दिनमा चाहिँ हामीले चाहिँ आजकै मिति राखेर जुन अपडेट गरेको सबै फिलअप भएको मितिमै राख्ने। अनि KYM update know your member भने चाहिँ सबै कुरा इन्फर्मेसन राखिसक्यो भनेर चाहिँ हामीले केवाइएममा चाहिँ हामी टिक लगाउँछौँ। अनि केवाइएम टाइपमा चाहिँ तपाईँको हाई रिस्क र मिडियम रिस्क भन्ने छ, अनि यहाँनिर हाई रिस्क र मिडियम रिस्क भन्ने छ, अनि लो रिस्क पनि छ। हाई रिस्क भने चाहिँ कुनै कुनैको ट्रान्जेक्सन चाहिँ सोर्स नखोलेको एकदमै रिस्क टाइपको छ, ट्रान्जेक्सन त्यस्तो गरिरहेछ भने चाहिँ त्यस्तोलाई हामी हाई रिस्कमा राखिदिने। मिडियम रिस्कमा भने चाहिँ कुनै ट्रान्जेक्सन खुलेको छ, कुनै ट्रान्जेक्सन खुलेको छैन, त्यस्तोलाई चाहिँ लो रिस्क छ। नर्मल जुन सदस्यहरूलाई चाहिँ हामी लो रिस्कमा राख्छौँ। अनि ट्रान्जेक्सन चाहिँ उसले इयरली कति ट्रान्जेक्सन गर्छु भन्ने टाइपको एउटा टार्गेट दिन्छ, उसले 10 लाख, 1 लाख, 5 लाख कति इयरली कति गर्छु भनेर त्यो एमाउन्ट यहाँ राखिदिने। यो भनेको नयाँ बनाउने, नयाँ सदस्य बनाउनु पर्यो भने चाहिँ यहाँ तपाईँको चाहिँ यो प्यानलबाट गर्ने। यहाँ तपाईँले सुरुमै हामी दुईवटा प्यानल देख्नुहुन्छ, यो मेम्बर रेजिस्ट्रेसन गर्न बित्तिकै दुईवटा प्यानल देख्नुहुन्छ। नयाँ सदस्य बनाउने चाहिँ यहाँबाट काम गर्दै जाने हो। भइरहेको सदस्यलाई चाहिँ हामीले एडिट गर्नु पर्यो भने चाहिँ यहाँ गएर यसमा तपाईँको जस्तै सदस्य यहाँ सर्च गर्ने, जस्तै यहाँनिर सर्ट लिस्टेड सदस्य मात्र देखाउँछ, धेरैवटा देखाउँदैन, यहाँ लगभग 50वटा मात्र देखाउने हुन्छ। अब अरू सदस्यहरूलाई चाहिँ यहाँ खोज गरेर हामीले यहाँ सर्च गरेर सदस्यता नम्बर हाम्रो 5 डिजिटको हुन्छ, 125 राखेर ल यो राखेर अनि यहाँ गएर हामीले यो स्क्रोल यसरी यताउता गरेर यो मोडिफाई गरेपछि यहाँ के के चेन्ज गर्नुपर्ने चेन्ज गरेर अपडेट गर्न सक्नुहुन्छ। के गर्नुपर्ने छ भने क्यान्सल गर्ने है। अब यहाँ केही तपाईँको सदस्यको नाम मिलेको छैन, सदस्यको तपाईँको विवरण मिलेको छैन, उसको ठेगाना कन्ट्याक्ट नम्बर नमिल्ने छ भने चाहिँ त्यस्तोलाई चाहिँ हामीले यहाँ मोडिफाई गरेर गर्न सकिन्छ। यसरी मोडिफाई गरेर गर्न सकिन्छ। यदि गर्नुपर्ने छैन चाहिँ क्यान्सल गरिदिने। हस् त, यति नै हो। मेम्बर रेजिस्ट्रेसनमा खासै गाह्रो छैन, भएको यो फिल्ड दिएको अनुसार फिलअप गर्ने, अनि त्यो अनुसार मोडिफाई गर्नुपर्ने छ भने यहाँ मोडिफाई गरिदियो, अनि नयाँ बनाउनु पर्ने छ भने चाहिँ यताबाट गऱ्यो, मोडिफाई गर्ने चाहिँ यो प्यानल दुईवटा छ, मोडिफाई गर्नुपर्ने यता यहाँ तपाईँको सर्च बाई मेम्बर नेम नामबाट नै सर्च गर्नुहुन्छ भने रमेश सर्च गर्नुपर्छ भने नि रमेश आयो होइन नाम। अब राम भन्ने दुई तिनजना छ भने सबैजना देखाइहाल्छ उसले राम भन्ने चाहिँ। अब बहादुर भने चाहिँ स्पेस, अब तपाईँले उता नाम टाइप गर्दा पनि दुईवटा स्पेस दियो भने दुईवटा स्पेस पनि दिनुपर्ने हुन्छ है। त्यो तपाईँले यहाँ नाम टाइप गर्दाखेरि कहिलेकाहीँ तपाईँले चाहिँ यहाँ गएर राम भनेर टाइप गर्यो अनि स्पेस स्पेस दुईचोटि दिइरहेको हुन्छ, त्यस्तो बेला चाहिँ उता पनि दुईचोटि यहाँ स्पेस दिनै परेन, सिधै ट्याप गर्ने हो। यहाँ तपाईँको यहाँ स्पेस नदिकन यता गयो भने चाहिँ सिधै टाइप गर्न मिल्यो। त्यही यहाँ तपाईँले स्पेस दिएर टाइप गर्नुभएको छ भने यहाँ पनि तपाईँले राम स्पेस भनेर फेरि अर्को स्पेस दिनुपर्ने हुन्छ क्या। अनि तपाईँले जति सर्च गर्दा पनि आएन भने चाहिँ स्पेसमा चाहिँ प्रब्लम हो त्यो मेन चाहिँ है। ओके, आजलाई यति नै। Okay, thank you.